सरोकारवालाहरूले भक्तपुर–धुलिखेल सडकखण्ड विस्तारका क्रममा सडक वरिपरि रहेका पुरातात्विक हिटी, फल्चा, पार्टी पौवा नमास्न माग गरेका छन्। पुरातात्विक सम्पदाहरू जोगाएर सडक खण्ड विस्तार गर्न उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्।
अरनिको राजमार्गमा पर्ने भक्तपुरदेखि बनेपा हुँदै अन्य विभिन्न क्षेत्रमा जोड्ने सडक मार्गको अहिले विस्तार भइरहेको छ। विस्तार हुने क्रममा सडकको छेउछेउमा रहेका विभिन्न ऐतिहासिक सम्पदाहरू मासिने भएको कारणले गर्दाखेरि विभिन्न सरकारवाला निकायहरू, साथसाथै व्यक्तित्वहरू, अभियन्ताहरू र स्थानीय व्यक्तित्वहरूले विरोध जनाएका छन्। सडकको छेउछेउमा विभिन्न पार्टी पौवा, हिटीहरू साथसाथै पुराना संरचना भएको कारणले गर्दाखेरि यसलाई जोगाएर मात्रै सडक विस्तार गरिनुपर्छ भनेर उनीहरूले माग राख्दै आएका छन्।
बाटो विस्तार गर्नुपर्छ, बाटोको हामी कहिले पनि विरोधी पनि होइन, तर बाटो चाहिँ यसलाई बचाएर गर्नुपर्छ। यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ नि त। बाटै बाटो मात्र भयो भने नेपाल यो बाटो मात्र देख्दाखेरि बम्बईको बाटो हो कि लन्डनको बाटो हो कि यो कहाँको बाटो भन्ने, हामीले मलेसियाको बाटो हो कि नेपालको बाटो हो भनेर चिनाउनलाई त दायाँ बायाँ फल्चा हुन्छ, हिटी हुन्छ, मठ मन्दिर हुन्छ, सबै चिज हुन्छ, त्यसलाई बचाएर गर्ने हो नि त।
विकास गर्दै नगर्ने भने होइन, हामीले विकास गर्ने, तर राष्ट्रको गहना हाम्रो जति पनि हिटी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर विकास गर्ने।
राज्यको मेन सम्पत्ति भनेको हाम्रो यही नै हो, फल्चा र हाम्रो हिटीहरू नै हो। जस्तो अब भनौँ यता नयाँ बानेश्वरमा चाहिँ हाम्रो नयाँ फल्चाहरू प्रतीक्षालय भनेर बस स्टपमा चाहिँ बनाइरहेको छ, तर हाम्रो पूर्वजदेखि नै हामीलाई पासन भइरहेको सम्पत्तिलाई चाहिँ हामीले ध्यान दिएनौँ कि।
यसै सन्दर्भमा पुरातात्विक विभागले पनि यसमा चासो देखाएको छ। साथसाथै पुरातात्विक विभागले यस्ता खालका इतिहास बोकेका संरचनाहरूलाई पुष्टि गर्दै यसलाई मासेर सडक विस्तार गरिनु भनेको गैरकानुनी रूपमा यो कार्य हुने भएको कारणले गर्दाखेरि यसमा चासो देखाएको छ भने पर्यटन तथा संस्कृति राज्य मन्त्रीले पनि यो विषयमा चासो देखाएका छन्।
आयोजनाले चाहिँ विचार गर्नु पर्यो। पहिला यहाँको चाहिँ यो सम्पदा हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो होइन। त्यो एसेसमेन्ट गरिसकेपछि यो विकास गर्दाखेरि हेरिटेजलाई कति विनाश गर्छ भने त्यो त एउटा योजना तयार गर्नु पर्यो नि। त्यसलाई सकेसम्म न्यून क्षतिमा त हामीले बाटो चौडा गर्ने कि बिल्डिङ बनाउने कि त्यो हिसाबले हामीले सम्पदालाई संरक्षण गर्नुपर्छ।
स्विजरल्यान्ड बनाउने नाममा हामीले हाम्रो संस्कृति, हाम्रो धर्म त बिर्सिनु, नेपालै नै बिर्सिनु चाहिँ भएन। यसलाई चाहिँ जोगाउन अब यस्ता त थुप्रै ठाउँहरूमा पनि होलान् र मलाई लाग्छ यो विकासको क्रमलाई विस्तार गर्दै गर्दा यस्ता सम्पदाहरूलाई जोगाएर र डिजाइन गर्नुपर्ने आवश्यक थियो र अब त्यो भएको छ कि छैन त्यो सडक विभागसँग एकचोटि बसेर छलफल गरिसकेपछि मात्रै निर्णय लिन चाहिँ सकिन्छ।
पुराना इतिहास बोकेका संरचनाहरू भनेको नेपालको सम्पत्ति हो अथवा नेपाललाई चिनाउने एउटा पहिचान नै हो। त्यस कारणले गर्दाखेरि पुराना संरचनाहरूको महत्त्वलाई बुझेर कुनै पनि आयोजनाहरू निर्माण गर्नु पूर्व यसलाई कसरी जोगाउन सकिन्छ भनेर अध्ययन गर्नु, अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर नेपालको सन्दर्भमा विकासको नाउँमा यस्ता खालका संरचनाहरूलाई मास्ने प्रविधि बढ्दै आएको छ। सम्बन्धित निकायले यसमा चासो देखाएर यस्ता खालका विकृति, विकासका नाममा गरिने यस्ता खालका विकृतिको अन्त्य गरिनुपर्छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, भक्तपुर।